पशुपति शर्मालाई।
Hello hello hello. धेरै धेरै धन्यवाद छ प्यारी बहिनीलाई मिठो उद्घोषणाको लागि। पाँचौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 जसलाई देवदह उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छ। आयोजक संस्थाका अध्यक्ष गोपाल प्रसाद ढकाल लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म बोलाएर यसरी प्रत्यक्ष रूपमा भेट्ने अवसर प्रदान गराउने आदरणीय तेज बराल दाईप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज संयोगले पूर्व माननीय आदरणीय चन्द्र भण्डारी दाईसँग भेट्ने अवसर मिलेको छ। दाईप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यसरी प्रत्यक्ष रूपमा आवाज सुनाउन पाउँदा अत्यन्त खुसी लागेको छ। हामी कलाकारहरू अनौपचारिक हुन्छौँ, यहाँबाट औपचारिक भएर बोल्यो भने बिग्रन पनि सक्छ। सबै विशिष्ट व्यक्तित्वप्रति हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते। हजुर, एकफेरि देवदहको ताली सुन त कस्तो पत्र, धेरै धन्यवाद छ। यो वर्ष जति ठाउँमा गएको छु त्यहाँ दिदीबहिनी आमाहरू बढी आउनु भएको छ। हुन त मेरो नाम आजले तिजे गायक पनि भएको छ, तिजमा पनि त्यस्तै माया गर्नुहुन्छ। कहिले हे क्यारम चमै राम्रो नाच्छे मोरीले, क्यारम मरकै कम्मर भाँच्छे मोरीले, क्यारम हेर न कसरी हाँस्छे मोरीले भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। ए हेर न बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर न बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्न पर्ने हो। त्यहाँ आमा आनन्द कपाल कनाएर बस्नुभएको छ। यो काले बल्ल मुन्ट्यो भरा भैँसी भोका भनेको। ल त एक फेरि 1 2 3 4, 1 2 3 4। ए जाम भने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जाम भने जान सेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। तिजको बेला यति माया गर्नुभएको छ कि, यति माया गर्नुभएको छ कि धेरै माया गर्दा गर्दै योपालि तिजा त लौरी हराएर मऱ्यो। त्यो लौरी अहिलेसम्म भेट्याएन। ए लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। यो गीतलाई पनि माया गर्नुभयो। सबै गीतलाई क्रमशः गाउँला। अहिले यहाँ पूर्व महारानीज्यू यहीँ भइरहँदा मैले नेपालभित्रै रगत बगाउनुपर्छ, पसिना बगाउनुपर्छ, नेपालमै युवाहरूलाई रोजगारको ग्यारेन्टी गर्नुपर्छ भन्ने हिसाबले एउटा गीत निकालेको थिएँ। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत पनि यही, हो कि होइन हजुर? म आफैले जुङ्गासँग पालेर अभिनय पनि गरेको छु। बुढो मान्छे भए ढिँडो पनि खाएको छु गरी गरी। त्यसलाई पनि त्यस्तै माया गर्नुभएको छ। सुनाउँछु मैले फेरि, मलाई अमेरिका भन्छ सबैले यही भनिदिनु होला, कस्तो सुन्दर हो त ल। हे मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि, ल हुसी भन्दा चस्मा लाउँदा बल्ल यस्तो जाडो जाडो छ, बेलुका चिरिप्प भन्ने भन्छ बुढा। दाइले चस्मा लाउँदा यही भन्नु पऱ्यो है। ए मलाई हुस्की पनि बल्ल बल्ल यही गर्नुहुन्छ, यहीँबाट नहाँसी केही लाग्दैन। ए मलाई पोसिलो नि। धेरै धन्यवाद छ। लास्टबाट ट्र्याक नम्बर 4 प्ले गरिदिनु होला। यो पनि मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत हो। मलाई सीता केसी बहिनीले स्वरमा साथ दिनुभएको थियो। ओके, एक बेर सबैको हात माथि त कस्तो हुन्छ? आहा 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 आहा, भाइ थोरै भोकलमा। ल यो त नराम्रो ताली बजिरहेको छ। आहा आहा आहा, ओहो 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 ओहो, आइल। कम भएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत। हे लैनो भैँसी दुन्छु दुई गिलास दुध खान्छु, मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत। हे लैनो भैँसी दुन्छु दुई गिलास दुध खान्छु, मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि, मलाई पोसिलो नि हो पोसिलो नि, मलाई पोसिलो नि। हो कि होइन? हो भने सबैको हात माथि हुन्छ है। आहा आहा आहा, है मार्यो है मार्यो है मार्यो। ठिक छ, मिल्छ भने सन्चै ढाड्दो भन्नुभएको छ, यसो घुम्दै नि कस्तो राम्रो देखिन्छ घुम्यो भने मात्रै पनि। आहा, सबैजना दाइ पनि सबै हजुर आइदिनु होला अगाडि। आहा, उताबाट पनि मिल्छ भने। आहा आहा, सबैको हात ताली है। ओए मार्यो सिलु बहिनी। आहा, त्यस्तो गरेर पनि नाच्नु। आहा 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 आहा, ओइ बाख्रा पाल्छु राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन केही मलाई कोरिया नि मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। हे कोदो पिस्न जान्छु डम्मै ढिँडो खान्छु, मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि। राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन केही मलाई अमेरिका मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। हे कोदो पिस्न जान्छु डम्मै ढिँडो खान्छु, मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि, मलाई मिठो पनि हो मिठो पनि मलाई मिठो पनि। सबैको ताली है मिल्छ भने। आहा, एकपल्ट सबैले हात माथि ल, सबैले हात माथि। आहा आहा आहा, ए चिन्ता छैन केही, मलाई कतार पनि, मलाई दुबई पनि, मलाई मलेसिया, ए पायल चप्पल किन्छु, कच्चार बेच्छु हिँड्छु, ए मलाई डिङ्गो जुत्ता, मलाई तिनको पोएल, मलाई सुहाउने पनि, मलाई सुहाउने पनि हो, सुहाउने पनि, मलाई सुहाउने पनि, मलाई सुहाउने पनि हो, सुहाउने पनि, मलाई सुहाउने पनि, मलाई सुहाउने पनि हो, सुहाउने पनि, मलाई सुहाउने पनि। धेरै धन्यवाद छ। पूर्व म्यानेजरलाई पनि धेरै धन्यवाद छ, नाच दिनुभयो। मेरो एउटा गीत छ, योपालि एउटा गीत निकालेको थिएँ, त्यस्तै हिसाबले अलिकति हल्ला हल्ला पनि बढ्यो भयो। त्यो पनि म्यानेजरले एक टोका सुनाउन चाहन्छु, त्यो व्यङ्ग्य हजुरलाई पनि हो भन्नलाई। पक्कै पनि सबै नेतालाई मैले व्यङ्ग्य गरेका थिएँ। मैले गीतको सुरुमै पञ्चायत सुने, बहुदल गणतन्त्र भोगेँ, तर देशको लागि माया निस्वार्थ रूपले माया गरेँ, न कोही नेता भेटेँ न कोही अरू कोही भनी सबैजना पर्यो ल्याउस्। सबैलाई भनेको थिएँ, त्यहाँबाट व्यङ्ग्य गरिरहेको छु मैले सुरुमै। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन, सबैले अरू देशमा पाइँदैन, हरि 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 अरू देशमा पाइँदैन। अझ व्यङ्ग्य पनि गरिरहेको छु मैले। हामीले राजा फाल्नलाई, गणतन्त्र फाल्नलाई हामी सबैजना दौड्यौँ, तर अहिले धेरैजना राजा जन्मे कि भन्ने लागेर टोका बनाएको थिएँ मैले। त्यहाँ हामी सबैजना दौडेको हो, सबैका गल्ती छन् त्यहाँ। ए गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमा यो, ए अरू देशमा पाइँदैन, अरे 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 अरू देशमा पाइँदैन। यो व्यङ्ग्य भनेको व्यङ्ग्यले के गर्छ भने नेपालमा लुट्न पाइँदैन, यो छुट हुन हुँदैन भन्छ व्यङ्ग्यले। सिधा भन्यो भने लुट भने हो। यहाँ त व्यङ्ग्यले के भन्छ भने व्यङ्ग्य गर्छ। हामीले जसले देश लुट्छ, जसले देश लुट्दै हिँडेको छ, जसले गरिब जनतालाई माया गरेको छैन, त्यस्ता देश लुट्नेलाई बहिष्कार गरौँ भनेर मैले गीत सिर्जना गरेको थिएँ। त्यो पनि अहिलेबाट होइन, हामीले जान्ने बुझ्ने भएपछि जो जसले देश लुट्नु भएको छ सबैप्रति व्यङ्ग्य थियो यो गीत भन्न चाहन्छु सबैलाई। र अहिले पनि मेरा गीतहरू धेरै बाँकी छन्। म दोहोरी गायक हुँ। आज सिलु भट्टराई बहिनी यहीँ हुनुहुन्छ, सीता राणा बहिनी यहीँ हुनुहुन्छ। हामी दोहोरी पनि गाउँछौँ। आमार गीत धेरै गाउन बाँकी नै छन्, धेरै हँसाउन बाँकी नै छन्। आमा देखिरहँदा मैले मेरो आमा पनि सम्झिरहेको छु। एका दुई गीत थपौँ, एउटा थपौँ क्या? ओके। अहिले यहाँ आमा हेर्दा मैले मेरो आमा सम्झेँ कि हजुर। अब अलिकति रमाइलो लाग्नु पर्यो। अब आमा सम्झेँ, मेरो आमालाई आमा नाच्नु न भन्यो भने नकारा न कान्छा, अहिले पहिला तिमीलाई हुर्काउँ, तिमीलाई बढाउँ, तिमीलाई बढाएपछि तिमीहरूको बिहा गरिदिउँ, तिमीहरूको बिहा गरेपछि मेरो व्यवहार अम्कन्छ अनि नाच्नुला भन्नुहुन्छ। हेर्नुहोस्, अहिले म घरको कान्छो छोरो, मेरो बिहा गरेको अहिले 9 वर्ष भयो हजुर, तर आमाको व्यवहार अहिलेसम्म अम्किहाल्यो। यो व्यवहार त अम्कँदै अम्कँदैन ल्याउँछ। अनि म सधैँ स्याङ्जा मसाउ जाने, आमा नाच्नु भने नाच्दिनँ कान्छा भन्ने, कहिले पनि ननाच्ने। यो पालि अस्ति भर्खर म स्याङ्जा गएको थिएँ कार्यक्रममा, आमा यतापट्टि बस्नु भएको थियो, बुवा यतापट्टि बस्नु भएको थियो। मैले मजाले ए मलाई अमेरिका यही भनेको त आमा त नाचिरहनु भएको छ। यसो चाहिँ बुढीमा त पुरा आमा त पुरा घुमिरहनु गयो त नमस्ते गर्ने फेरि आमाहरूको स्टेप हो।
यता पनि हेर्छु बा पनि पुरा नाचिरहनु भएको छ। म बेलुका घरमा गएर सोधेँ, बुवा यहाँ आमा त के हो त नि यस्तो, हजुरहरू त पुरा नाचिरहनु भएको थियो भनेको, ए बाबु यसो उमेर गनेको मेरो म 65 वर्षको भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अब हामी बढी बाँचौँ भने म 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँचौला। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाम्रा लागि जिएनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको अर्थ नरहने हो बाबु, त्यो नाच्न सुरु गरेको भन्नुभएको थियो। जिन्दगी धेरै बाँचेन, 80 वर्ष जति बाँच्छौँ हामी हाँसिरहनुपर्छ, नाचिरहनुपर्छ भन्छु मैले पनि। अहिले त आमालाई मादलाई भन्नु, मादलाई प्याट्ट गरेर बुढी यस्तो दिइहाल्छ। ल हेर्नुहोस्, म आमालाई त्यति माया गर्छु, हाँसिरहनु नाचिरहनु भन्ने मान्छे हुँ। यसो पोहोर आमालाई सम्झेर यसो हेरेको आमाले सुख कहिले पनि पाउनु हजुर। ए छोराछोरी भन, छोराछोरी भन, बच्चा बच्ची भन्दा भन्दै 65 पुगिसक्नुभयो, सुख भएको कहिले पनि देखेको छैन। म कलाकार हो, मेरो यसै कलाकार लिएनस्, मेरो दाइ डक्टर हो, भाउजू डक्टर लिएस्, आमालाई त केही न केही। तेरो एउटा गीत निकालेको थिएँ पोहोर साल मैले, हे तेरे बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरे बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, मन पऱ्यो ताली भन्छ है। हे तेरे बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। लिएर आमाका पिर। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किने, हामी मात्रै रुनी र धर्किनी छोराको मन रैन छ फर्किने, छोराको मन रैन छ फर्किने। यो गीतमा म आमा भएर मैलाई गाली गरेर हेर्नुहोस्, म त आफूलाई नि गाली गरेर आउँछु। तर छोराले चाहिँ नि, छोरा बुवाले चाहिँ नि आमालाई चाहिँ एकचोटि चाहिँ बडो माया गर्दो रहेछन् हजुर। कहिले माया गर्दो रहेछन् भनेदेखि बुहारी सुत्केरी हुने बेला चाहिँ बडो माया गर्दो रहेछ। ए तेल घस्न पर्यो, सुत्केरी स्याहार्न पर्यो, लिएर नुहाएर अम्काउनु पर्यो, कति माया लिएर। यो छोरावर्ग जो स्वार्थी हुन्छ हजुर। त्यही भएर एउटा गीत निकालेको थिएँ मैले एकचोटि, हुर्काउनु भो बढाउनु भो आमा कति जाति, आमा कति जाति, थाहा छ कि छैन आमा, हिजो जन्म्यो नाति, हिजो जन्म्यो नाति, हजुरको पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भइछ आमालाई 2 महिना खुल्यो काम, बुहारी सुत्केरी भइछ आमालाई 2 महिना खुल्यो काम, आमालाई 2 महिना खुल्यो काम। ल्याउनुहोस् हजुरका नजिकका इष्टमित्र कोही अस्ट्रेलिया, कोही जापान, कोही काठमाडौँ, छोरा कहाँ गएदेखि बुझ्नुहोस् सुत्केरी स्याहार मात्रै हो। मैले त्यही साल गीत निकालेको, पुसमा चाहिँ नि दाइले छोरो जन्म्यो दाइको, फागुनमा मेरो छोरो जन्म्यो, कठै मेरी आमालाई 4 महिनै काम खोल्यो ठ्याक्कै ल्याएर यस्तो छ भन्दै अहिले एउटा गीत गाउँछु, लास्टमा ट्याङ् दुई पेले गरिदिउँ होला। छिनछिन बन्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र मिल्न सबैले ताले साथ दिनुलाई सबैले। आहा आहा मारो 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 आहा ला है आहा मारो आहा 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 यता मिल्ने नाचे हुन्छ क्या, ठिक छ। आहा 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 ओहो मारो मारो मारो। ए अरू होइन दुई दिदीलाई यसरी नाच्यो भने कति राम्रो। यतापट्टि अलिक कम भयो। ए ल सबैले हात माथि, हाम्रो बहिनीहरू पास। आहा आहा, चट चट चट, है ल है, आहा आहा आहा। यता दिदीप्रति सम्मान छ। मारो मारो मारो, हाम्रो दाइ पनि हुनुभयो बल्ल। आहा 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 आहा। ओहो ओहो ओहो। ए मैले सधैँ मायालु कोही भन्छ, ए उनी भए चाहिँदैन कोही भन्छ, छिन छिन बज्ने चुरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, मायालु खोइ भन्छ, ए उनी भए चाहिँदैन कोही भन्छ, छिन छिन बज्ने चोरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। ल यतापट्टि बुवाकोलाई सबै ताली दिलाउ। उठिबस आउँछ, फेरि यस्तो उठिबस आउँछ। ए है हो र त। आहा आहा आहा, ल है ल है, आहा आहा। एकपल्ट सबैको हात माथि लाने कस्तो राम्रो देख्छ। आहा आहा आहा, हो। मारो मारो मारो। यतापट्टि आमालाई धन्यवाद छ। आहा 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 आहा। ए थाहा छैन लेख्या छ के के, ए बाउलाई हाल्छु एकैछिन नदेखे, छिन छिन बज्ने चोरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, लेख्या छ के के, ए बाउलाई हाल्छु एकैछिन नदेखे, छिन छिन बज्ने चोरा मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, अरे मुटु भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। धेरै धन्यवाद छ। मेरो प्रस्तुति धेरै बाँकी छन्, बत्ती बाल्न पनि गाउने छ, भजन पनि गाउन छ। म बिचमा गीत मात्रै गाउँदिनँ, बिचमा हँसाइ पनि रहन्छु, हँसाउनु पनि बाँकी छ। अहिले एउटा गीत मात्रै भन्नुभएको थियो।